सम्पूर्णलाई नमस्कार। आज म यस्तो खालको कथा लिएर आएको छु जुन तपाईहरूले अलिकति समय लिएर पुरै हेरिदिनुहुन्छ भन्ने आशा राखेको छु। आधा अधुरो ज्ञान कहिल्यै पनि नलिनुहोला। स्किप गरेर आधा उधी हेरेर छोड्नुहुन्छ भने बरु हेर्दै नहेरिदिनुहोस्, किनकि आधा अधुरो ज्ञान कहिल्यै पनि राम्रो हुँदैन, एउटा विषसमान हुन्छ भन्ने कुरालाई ध्यान दिनुहोला। पुरै हेरिदिनु भयो भने तपाईहरूलाई पनि राम्रो कार्य सिद्धि हुनेछ र मेरो यो भिडियोले पनि केही सुधार पाउनेछ भन्ने भन्न चाहन्छु। मैले यो पढेर भन्दा सुनेर लिएको एउटा सानो कथामा आधारित गरेर भिडियो बनाउन गइरहेको छु। पहिले भन्दा अलिकति थोरै लामो भिडियो हुन सक्ला, तर त्यो समय तपाईहरूले कसरी हुन्छ लिएर चाहिँ पुरै भिडियो हेरिदिनुहुन्छ भन्ने आशा राख्दछु। पाँच पाण्डवहरू आफ्नो जिउँदो सशरीर लिएर चाहिँ स्वर्गरोहण कसरी र को को गए भन्ने कुरामा आधारित छ। धर्मराज युधिष्ठिर महाराजले भन्नुभयो आफ्ना सबै प्रजाहरूलाई बोलाएर, हामी अब स्वर्गरोहण जाँदैछौँ, अब यो राज्यलाई सम्हाल्ने वाला उत्तराधिकारी परीक्षित हुनेछन् भनेर चाहिँ युधिष्ठिर, भीमसेन, अर्जुन, नकुल र सहदेव यी पाँचजनाको साथमा उनीहरूको पत्नी द्रौपदी, यी छजनाको साथमा चाहिँ एउटा कुकुर पनि छ। यसमा रहस्य छ, सुनिदिनु होला है। यिनीहरू एक साथ साथ लागेर अगाडि अगाडि कुकुर, पछाडि पछाडि पाँच पाण्डवहरू आफ्नो जिउँदो सशरीर लिएर स्वर्गरोहण जाँदा जाँदै जाँदा जाँदै एउटा कहाँ पुगे भन्दा हरिद्वारमा। हरिद्वार हुँदै हुँदै उत्तराखण्डको बाटो हुँदै हिमालयको कैलाश पर्वतमा गएर दर्शन गरी गन्धमादन पर्वतमा गएर स्वर्गरोहणको यात्रा अगाडि बढ्दै जानुभयो र युधिष्ठिरले भन्नुभयो, हेर भाइ हो, अब यहाँबाट यो स्वर्गरोहणको बाटो निकै डेन्जर छ, डरलाग्दो छ, सास फेर्न कसैलाई गाह्रो भयो भने थुचुक्कै बस्नु है मेरा भाइहरू, नभए लड्न सकिन्छ है, यही विचार गर है भन्दा भाइहरूले हुन्छ दाजु भनेर पाँच पाण्डवहरू कसैसँग नबोलिकन अगाडि बढ्दै गएर यात्रा धेरै अगाडि बढ्दा बढ्दै केही पर पुगेपछि द्रौपदीलाई रिङ्गटा चले जस्तो भयो, चक्कर लागे जस्तो भयो र अनि द्रौपदीले भनिन्, मलाई साह्रो पर्यो, चक्कर लाग्यो भनिन्। त्यस पछाडि भीमसेनले भने, द्रौपदी तिमी बस बस, त्यहीँ थचक्कै बस, तिमी बस, तिमी लड्छौ, बस बस भनेर चाहिँ भीमसेनले भन्नुभयो। र त्यसपछि द्रौपदी त्यहीँ थुचुक्क बसिन् र त्यो बसेकै ठाउँमा हिमालयको गान्धारमा द्रौपदी लडिन्। अनि युधिष्ठिरले फर्केर पनि हेरेनन्। अनि भीमसेनले भन्नुभयो, दाजु एकपल्ट त फर्केर हेर्नु न, हामीसँगै स्वर्ग जान भनी आए कि द्रौपदी त लडिन् त भनेर भन्दाखेरि युधिष्ठिरले भन्नुहुन्छ, भाइ म द्रौपदीलाई फर्केर हेर्दिनँ, जो जो आउँछौ आउँदै गर भन्दै अगाडि बढ्दै गए धर्मराज युधिष्ठिर। अनि फेरि भीमसेनले भन्दछन्, दाजु द्रौपदी अगाडि बढ्न सक्दिनन् र हामीसँग स्वर्गरोहणको यात्रा जान सक्दिनन् र भन्दै प्रश्न गर्न सोध्न थाल्नुहुन्छ भीमसेनले युधिष्ठिरलाई। अनि युधिष्ठिरले भन्नुहुन्छ, भाइ द्रौपदीको यात्रा यहीँसम्मको हो। अनि फेरि भीमसेनले भन्नुहुन्छ, किन दाजु द्रौपदीले त्यस्तो के नराम्रो काम गरेकी छिन् र के त्यस्तो नराम्रो गल्ती गरेकी छिन् र द्रौपदी स्वर्गसम्म जान पनि सक्दिनन् भनेर भीमसेनले युधिष्ठिरलाई सोद्धाखेरि युधिष्ठिरले भन्दछन् कि हाम्री द्रौपदीले एउटा गल्ती गरेकी छिन्। द्रौपदीको विवाह हामी पाँच पाण्डवहरूसँग भएको पनि हो। द्रौपदीका पाँच पति हुन् भन्ने वरदान पनि मिलेको हो र द्रौपदीका पाँच पति हामी भइकन पनि द्रौपदी भित्रैबाट अलिक धेरै माया चाहिँ अर्जुनलाई गर्ने गर्थिन्। त्यसैले आज द्रौपदीको यात्रा यहीँसम्मको हो मेरा भाइ भनेर चाहिँ धर्मराज युधिष्ठिरले भीमसेनलाई बताउँदछन्। र यति हुँदै हुँदै अगाडि बढ्दै जाँदैछन् स्वर्गारोहणको यात्रामा। अब ती द्रौपदी त्यहीँ लडिन्। लडिसकेपछि एकछिन पछाडि त्यो हिमालयको गान्धारामा पुगेपछि कान्छा भाइ सहदेव पनि दाजु मलाई रिँगाटा लागे जस्तो भयो, चक्कर लागे जस्तो भयो, म त अगाडि बढ्न नसक्ने स्थिति भएँ भनेर सहदेव पनि त्यहीँ थुचुक्क बस्दछन्। अनि धर्मराज युधिष्ठिरले फेरि पनि त्यस्तै गरी पछाडि फर्केर नहेरिकन अगाडि बढ्दै गइरहे। र फेरि भीमसेनले भन्नुहुन्छ, दाजु हाम्रो कान्छो भाइ पनि लडे त, उनलाई उठाऊँ न, एकचोटि पछाडि फर्केर हेरौँ न, हाम्रो कान्छो भाइ पनि स्वर्ग जान सक्दैनन् र भनेर भीमसेनले युधिष्ठिरलाई भन्दछन्। अनि ती धर्मराज युधिष्ठिरले भन्नुहुन्छ कि हाम्रो कान्छो भाइको पनि बाटो यहीँसम्मको हो। अनि भीमले भन्नुहुन्छ, किन दाजु, हाम्रो कान्छो भाइमा पनि त्यस्तो के गल्ती छ र भनी सोध्नुहुन्छ। अनि युधिष्ठिरले भन्नुहुन्छ कि हाम्रो कान्छो भाइमा घमण्ड र अहङ्कार थियो। कान्छो भाइ सहदेवमा कस्तो एउटा रूपको अहङ्कार घमण्ड थियो कि म जस्तो राम्रो अरू कोही छैन हामी पाँच पाण्डवहरूमा भनेर बार बार उसले यही कुरा मात्रै लिन्थ्यो। र त्यसो भएको कारणले अहिले यो हाम्रो कान्छो भाइ पनि यात्रा यहीँसम्मको हो भाइ भनेर अगाडि बढ्दै जाँदै हुनुहुन्छ। अलि पर धेरै अलि अगाडि पुगिसकेपछि फेरि अर्को भाइ नकुललाई पनि उसै गरी दाजु मलाई रिँगाटा चले झैँ भयो, चक्कर लाग्यो, म त हिँड्न नसक्ने स्थितिमा भएँ भनेर भुइँमा लडी पछारिए नकुल पनि। अनि फेरि भीमसेनले धर्मराज युधिष्ठिरलाई भन्नुहुन्छ कि दाजु हाम्रो भाइ नकुल पनि लडे त, स्वर्गारोहणको यात्रा गर्न सक्दैनन् र नकुल पनि भनी सोध्दछन्। नकुलले पनि त्यस्तो के नराम्रो गल्ती गरेका छन् र के कारणले स्वर्ग जान सक्दैनन् र भनेर सोध्दै हुनुहुन्छ भीमसेनले युधिष्ठिरलाई। अनि युधिष्ठिरले भन्नुहुन्छ, हाम्रो भाइ नकुलमा पनि अलिकति घमण्ड थियो, गणित विद्याको अहङ्कार थियो, घमण्ड थियो, म जस्तो जान्ने बुझ्ने हामी पाँच पाण्डवहरूमा कोही पनि छैन भनेर बार बार यही मात्रै घमण्ड गर्थ्यो। त्यो भएको कारणले नकुलको पनि यात्रा यहीँसम्मको हो भाइ भन्दै अगाडि बढ्दै जाँदै हुनुहुन्छ युधिष्ठिर धर्मराज। यो शरीर लिएर स्वर्ग जान त सबैले सकिँदैन, कर्म गरेर पुण्य लिएर हामी स्वर्ग जान त सक्छौँ, तर यहाँ त जिउँदो सशरीर लिएर स्वर्गारोहण गरेका हुन् पाँच पाण्डवहरू। त्यसैले नकुल पनि के भए त भन्दाखेरि त्यहीँ परतिर पहरानेर समाउन नपाउँदै लडे। अब त तिनजना मात्रै रहे, को को भन्दाखेरि धर्मराज युधिष्ठिर, भीमसेन र अर्जुन। यो स्वर्गारोहणको बाटो अगाडि बढ्दै बढ्दै जाँदाखेरि अर्जुनले पनि भने, दाजु मलाई पनि अलिक सन्चो नहोला जस्तै भएर चाहिँ मलाई रिँगाटा लागिरहेको छ, हिँड्ने जाँगर भएन भनेर त्यहीँ थचक्कै बसिदिए। बसेकै ठाउँमा उनी पुक्लुक्कै लडे। अनि फेरि भीमसेनले भने, दाजु हाम्रो भाइ अर्जुनको पनि सशरीर स्वर्ग जान सक्दैन र भनेर सोध्छन्। अनि युधिष्ठिरले भन्दछन्, सक्दैन भाइ भनेर भन्दा किन र दाजु फेरि भन्दछन्। अनि फेरि युधिष्ठिरले भन्नुहुन्छ कि भीमसेन, अर्जुन पनि सशरीर लिएर स्वर्ग जान सक्दैनन्, किनकि उनमा पनि अलिकति घमण्ड थियो। के को घमण्ड अहङ्कार भन्दाखेरि आफ्नो गाण्डीव धनु अर्जुनमा एउटा बाँकी कुरा अझै नै थियो। यी अर्जुनले त स्वर्ग जाँदाखेरि पनि आफ्नो गाण्डीव धनुष साथैमा लिएर आएका थिए। बिचमा अग्नि देवताले आएर मेरो यो गाण्डीव धनु देऊ भनेर माग्दाखेरि मात्रै अर्जुनले अग्नि देवतालाई प्रदान गरेका हुन्। त्यस कारणले गर्दाखेरि अर्जुनले म त अर्जुन हुँ, मसँग त गाण्डीव धनुष छ, म गाण्डीवधारी हुँ भन्दै कहिलेकाहीँ त श्रीकृष्ण भगवानलाई पनि अर्जुनले यस्तै गरी च्यालेन्ज दिन्थे। र त्यस कारणले गर्दाखेरि आज अर्जुनमा यही अहङ्कार धनुषमा थियो र अब अर्जुनको पनि यात्रा यहीँसम्मको हो मेरा भाइ भीमसेन भनेर चाहिँ धर्मराज युधिष्ठिरले भीमसेनलाई बताए।
र फेरि अगाडि बढ्दै जाँदैछन् जाँदैछन्, जाँदा जाँदै अब दुई भाइ युधिष्ठिर र भीमसेन मात्रै रहे। एउटा कुकुर पनि छ है, त्यो कुकुर चाहिँ हिँडिरहेको छ। यहाँ हिमालयको यात्रा गर्दा गर्दा गर्दै गर्दै गर्दाखेरि अगाडि कुकुर अनि युधिष्ठिर र भीमसेन यात्रा गर्दै गर्दै अलि अगाडि पुगेपछि भीमसेनलाई पनि उसै गरी रिँगटा लाग्न सुरु भयो र चक्कर लागे जस्तै भयो। भीमसेनले भन्छन्, दाजु मलाई पनि रिँगटा चले जस्तै भयो, चक्कर लागिरहेछ, म अगाडि बढ्न नसक्ने भएँ दाजु, लौ न अब म के गर्नु, म त यहीँ बसेँ है दाजु भनेर थुचुक्कै बसे भीमसेन पनि। र भीमसेन पनि हेर्दा हेर्दै त्यहीँ लडे। र फेरि पनि भन्दछन् भीमसेनले, दाजु फर्केर हेर्नुहोस् न, म त लडे, हिँड्न नसक्ने स्थिति भयो भनेर धर्मराज युधिष्ठिरलाई भन्दछन्। र अनि युधिष्ठिरले भन्नुहुन्छ कि अह भाइ, म फर्केर हेर्दिनँ भन्नुहुन्छ। र अनि फेरि भन्नुहुन्छ भीमसेनले चाहिँ, दाजु मैले सबैजना स्वर्ग नजानुको कारण थाहा पाएँ, अब मेरो पनि कारण के कारणले मैले जान नसक्ने भएँ, म किन यहाँ लडेँ, मेरो पनि जान्ने उत्सुकता छ, मैले त्यस्तो के नराम्रो काम गरेको छु र त्यस्तो के मैले गल्ती गरेको छु, के पाप गरेको छु, मलाई पनि मेरो विस्तृत जानकारी बताइदिनुहोस् दाजु भन्दै त्यहीँ लडे ठाउँबाटै पुकार्न थाले। र अनि फेरि धर्मराज युधिष्ठिर भन्नुहुन्छ कि भाइ भीमसेन सुन यहाँ, तिमी स्वर्ग जान नसक्नुको कारण एउटै छ भनेर चाहिँ युधिष्ठिरले भन्नुहुन्छ। के कारण भन्दाखेरि तिमी धेरै असाध्यै धेरै खाने काम गर्थ्यौ, धेरै खाना खान्थ्यौ र तिमी एकैछिन पनि भोक खप्न सक्दैन थियौ। सबै पाण्डवहरू एकादशीको दिन व्रत बस्थ्यौँ हामी, तर तिमीले चाहिँ भन्थ्यौ म त व्रत बस्न सक्दिनँ, मलाई धेरै भोक लाग्छ, मेरो पेटमा भृगुदर नाम गरेको एउटा अग्नि छ, त्यो अग्निले मलाई धेरै खाना माग्छ, त्यस कारणले मलाई असाध्यै भोक लाग्छ, म व्रत बस्दिनँ, मलाई खाना चाहिन्छ, म व्रत बस्न सक्दिनँ दाजु भनेर तिमीले एक दिन पनि व्रत बसेनौ, खाइ नै राख्यौ, त्यस कारणले तिमी स्वर्ग जान नसकेको मेरा भाइ भनेर चाहिँ धर्मराज युधिष्ठिरले भन्नुहुन्छ। र यति सुन्ने बित्तिकै ती भीमसेन पनि त्यहीँ पुक्लुक्कै लडे। अब त दुईजना मात्रै, एउटा धर्मराज युधिष्ठिर र अर्को कुकुर। अघि पछि अघि पछि हुँदै हुँदै दुईजना स्वर्गारोहणको यात्रा गरिरहेका छन्। युधिष्ठिर कुकुरसँग पनि बोल्नु भएको छैन, कुकुर पछाडि फर्केर युधिष्ठिरसँग पनि हेरचाल बोल केही भएको छैन, अघि पछि हुँदै गइराख्नु भएको छ। आफ्ना चारजना भाइहरू पनि लडे बिच बाटैमा, आफ्नी द्रौपदी पनि लडिन्। स्वर्गारोहणको बाटो अगाडि बढ्दै बढ्दै जाँदाखेरि स्वर्गबाट इन्द्र आइपुग्नु भयो। स्वर्गबाट इन्द्र आइपुग्नु भयो। यस्तो दिव्य विमान लिएर आउनुभयो कि स्वर्गबाट इन्द्र विमान लिएर आइसकेपछि भन्नुभयो इन्द्र महाराजले, महाराज युधिष्ठिर तपाईँलाई यो मेरो विमानमा स्वागत छ, आउनुहोस् बस्नुहोस्, तपाईँलाई म स्वर्ग लिएर जानेछु भन्नुहुन्छ। र युधिष्ठिरले भन्नुभयो, एकैछिन स्वर्ग मलाई लिएर जान तपाईँ इन्द्र महाराज आउनु भएको भए मलाई यो विमानमा राख्नुभन्दा पहिले यो मसँग स्वर्ग जान भनी हिँडेको कुकुरलाई पहिले यो विमानमा राख्नुहोस्, अनि मात्र म यो विमानमा चढ्दछु भनेर युधिष्ठिरले इन्द्र महाराजलाई भन्नुहुन्छ। अनि इन्द्र महाराजले भन्नुहुन्छ कि महाराज यो के कुरा गर्दै हुनुहुन्छ, धरतीका यी गन्दा फन्दा जनावरहरू स्वर्ग जान पाउँछन्, त्यो पनि दिव्य विमानमा चढेर? हजुर पो सत्यवादी हुनुहुन्थ्यो र सत्यवादी हुनुहुन्थ्यो, दानवान हुनुहुन्थ्यो, त्यस कारणले गर्दाखेरि म तपाईँलाई लिन आएको हुँ। तपाईँका भाइहरू त लडे, स्वर्ग जान सकेनन् भने यो कुकुर त स्वर्ग जान पाउँछ त? माफ गर्नुहोला, यो दिव्य विमान भनेको तपाईँको लागि मात्रै हो, अरू कसैको होइन भनेर चाहिँ इन्द्र भगवानले भन्नुहुन्छ। र यदि यो विमानमा चढ्नुहुन्छ भने चढ्नुहोस्, होइन भने यो कुकुरलाई त म लानेवाला छैन। यी प्राणीहरू जनावरहरूलाई आफ्नो कर्मको फल भोग्न दिनुपर्छ यो विमान तपाईँको लागि मात्र हो, तपाईँको सशरीरको लागि मात्र हो। युधिष्ठिर महाराज, आज यो विमानमा चढेर तपाईँको सशरीर मात्रै स्वर्ग जाँदैछ भनेर इन्द्र भगवानले भने। अनि युधिष्ठिरले के भन्दछन् भने, यो कुकुर यदि स्वर्ग जान सक्दैन भने म पनि जाँदिनँ, म पनि स्वर्ग जान सक्दिनँ इन्द्र महाराज। इन्द्रको आसनमा बसेर, स्वर्गको आसनमा बसेर यो कुकुरलाई फोहोरी भन्नुहुन्छ, यो कुकुरलाई नराम्रो भन्नुहुन्छ। संसारमा सबै प्राणीहरूले आफ्नो आफ्नो कर्मको भोग पाइरहेका छन्। यो कुकुरले यही शरीर पायो, यही सुखभोग गरिरहेको छ। जति पनि जुन प्राणीहरूले शरीर पाउँछ त्यही प्राणीहरूले त्यही सुखभोग गरिरहन्छ। तपाईँ स्वर्गको राजा भएर पनि अहिले यो कुकुरलाई हेला हिंसा गर्ने, तर म कुकुरलाई हेला हिंसा गर्न सक्दिनँ र कदापि गर्नेवाला छुइनँ, किनकि यो कुकुर पनि यस धरतीमा जन्मेको हो र यसलाई पनि यस धरतीमा अधिकार छ। उसलाई फोहोरी भन्न मिल्दैन, उसलाई छिछि दूर दूर गर्न मिल्दैन भनेर धर्मराज युधिष्ठिरले भन्नुभयो। आफ्नो सत्यवादी, आफ्नो दया देखाउनु भयो र अन्तिममा भन्नुभयो, इन्द्र महाराज, यो विमानमा बसेर म स्वर्ग जान सक्दिनँ। यदि कुकुर जहाँ स्वर्गमा अटाउन सक्दैन त्यहाँ म पनि अट्न सक्दिनँ इन्द्र महाराज भनेर धर्मराज युधिष्ठिरले भन्नुभयो। र त्यसैले कुकुरलाई हेला गर्नु हुँदैन। कतिले त कुकुरलाई हेला गर्छन्, हिंसा गर्छन्, कुटपिट गर्छन्, धपाउँछन्, मार्छन्, किनभने त्यो कुकुर पनि यस धरतीको प्राणी हो। तर पनि हेला गर्नु हुँदैन रहेछ भन्दै घरको पूजा कोठा किचनमा लगेर, भित्रै लगेर चाहिँ पालन पोषण गर्न पनि हुँदैन, किनकि यो कुकुर र बिरालाको रौँ खानेकुरामा पर्यो र हामीले झुक्किएर खाइयो भने यस्ता क्यान्सर जस्ता रोगहरू लाग्न सक्छ। त्यसकारणले यी कुकुर बिराला नपाल्नु होइन, पाल्नु, तर पाल्दाखेरि घरभित्र होइन, बाहिर बाहिरै खाना दिएर बाहिर बाहिरै पालेको राम्रो भन्न चाहन्छु। र फेरि कथातिर जोडिँदैछु कि युधिष्ठिरले भने, महाराज यो कुकुर तपाईँको स्वर्गमा अट्दैन र भन्दा इन्द्र भगवान्ले भन्नुहुन्छ, अँ अट्दैन, म कुकुर लाँदिनँ। फेरि युधिष्ठिरले भन्नुहुन्छ, त्यसो भए ठिक छ, जानुहोस्, म पनि जाँदिनँ भनेर भन्नुभयो। र अनि फेरि इन्द्र भगवान्ले हार माने। अब त्यसपछि जब कुकुर नगई म जाँदिनँ के भनेका मात्रै थिए युधिष्ठिरले, त्यतिखेरै आकाशमण्डलमा देवताहरूले शङ्ख घण्ट बाजा गाजाहरू बजाएर चाहिँ धर्मराज युधिष्ठिरको सबै देवताहरूले जय जयकार मनाउँदै रमाए। अनि त्यो कुकुर बनेर जो हिँडिरहेको थियो नि, त्यो त कुकुर होइन रहेछ। त्यो कुकुरबाट त स्वयं धर्मराज युधिष्ठिर प्रकट भएर चाहिँ दर्शन दिनुभयो त्यहाँ। र अनि युधिष्ठिरलाई त्यहाँ गलामा माला लगाइदिए। साक्षात् यमराजले धर्मराज बनेर युधिष्ठिरको पो परीक्षा लिँदै आएका रहेछन् त्यहाँ। धर्मराज बनेर युधिष्ठिरको त परीक्षा लिनलाई पो कुकुर बनेर अगाडिदेखि नै पछि पछि लागेर हिँडिरहेका रहेछन्। अब युधिष्ठिरले आफ्नो शरीर लिएर स्वर्गरोहण गरिरहेका छन्। स्वर्गरोहण गर्नु छ, तर यिनले आज आफ्नो पत्नी भाइहरूलाई पछाडि फर्केर नहेरेको, तर कुकुरलाई, कुकुर आफूसँग आएकोलाई आफूसँगै लिएर जान चाहे, तर त्यो कुकुर अरू कोही थिएन, स्वयं धर्मराज युधिष्ठिर सक्कली युधिष्ठिर चाहिँ कुकुरको रूपमा पो आएका रहेछन् त। र इन्द्र भगवान्ले युधिष्ठिरलाई अङ्कमाल गरेर विमानमा बसाएर जय जयकार मनाउँदै स्वर्ग लिएर जानुभयो। एउटा प्रसङ्ग छ महाभारतमा, युधिष्ठिरले पनि नरकको दर्शन पाउनु भएको छ। के कारणले भन्दाखेरि एकपल्ट झुटो बोल्नु भएको थियो अश्वत्थामा हटोहटक भनेर चाहिँ, किनकि गुरु द्रोणाचार्यलाई महाभारतको युद्धमा उनको छोराको नाम अश्वत्थामा हटोहटक भन्ने नाम थियो।
र त्यहाँ कौरवहरूसँगै एउटा अश्वत्थामा हटहटक भन्ने नाम गरेको एउटा हात्ती थियो। त्यो युद्धमा हात्तीलाई मारेका रहेछन्, हात्तीलाई मारेका थिए। त्यसकारण अब गुरु द्रोणाचार्यलाई मार्न को निमित्त पहिला उनका छोराको नाम अश्वत्थामा हटहट थियो। अनि भीमसेनले भने अश्वत्थामा हटहट मरिसके भनेर चाहिँ भने। त्यसो भनिसकेपछि ती गुरु द्रोणाचार्यले भने यो भीमसेन त झुट पनि बोल्दछ, युधिष्ठिरले अश्वत्थामा हटहट भए भने यो कुरा सत्य हुन सक्दछ, त्यस कारणले म यो भीमले भनेको कुरा पत्याउँदिनँ भने। त्यस पछाडि अनि श्रीकृष्णले युधिष्ठिरलाई अश्वत्थामा हटोहट यही मौका हो भनिदिनुहोस् भनेर चाहिँ भन्न लागेपछि युधिष्ठिरले अश्वत्थामा हटोहट भनेर चाहिँ भनिदिनु भयो। त्यसो भनेको सुनिसकेपछि गुरु द्रोणाचार्यले आफ्नो हाई हतियार जे जति साथमा थियो त्यो सबै भुइँमा झारे। हात गोडा शरीर सबै ललाक लुलुक भयो, सबै हाई हतियार तल खसे। त्यही खसेको मौका पारेर चाहिँ गुरु द्रोणाचार्यलाई चाहिँ हत्या गरेका हुन्। तर यसमा कुरो अझै एउटा पनि के छ भन्दाखेरि युधिष्ठिरले चाहिँ के भन्नुभएको थियो भने अश्वत्थामा हटोहट सँगसँगै नरौवा कुञ्जरवा भनेर चाहिँ भन्नुभएको थियो। यो के त भनेर भन्दाखेरि यसको अर्थ नर भनेको मनुष्य, कुञ्ज भनेको हात्ती। अब उनले चाहिँ के भने भन्दा मान्छे हो कि हात्ती हो, मर्न चाहिँ मर्यो भनेर चाहिँ यो पछिबाट यो आफूले श्रीकृष्णले अश्वत्थामा हटोहट मात्रै भन्न लागेका थिए। यति दुई शब्द आफूले बढाएर भनेको कारणले चाहिँ धर्मराज युधिष्ठिरले नर्कको दर्शन गर्न पुग्नुभयो। तर धर्मराज युधिष्ठिरले नर्कको दर्शन त गर्नुभयो, तर त्यहाँ नर्कमा रहेका आत्माहरूलाई कति पीडा थियो, तातो, चारैतिर गर्मी। तर उहाँ धर्मराज युधिष्ठिर पुगिसकेपछि ती आत्माहरूलाई पनि शीतल भयो। ती आत्माहरूले धर्मराज युधिष्ठिर आउनुभएछ र पो हामीलाई यहाँ शीतल भएको रहेछ, एकैछिन यहीँ बसिदिए पनि हामीलाई कति आनन्द आउँथ्यो भनेर गुनगुनाइरहेका थिए। तर एकैछिन त्यति मात्रै दर्शन गर्नुभयो र के कारणले यसरी त्यहाँ नर्कमा दर्शन गर्न पुग्नुभयो भन्दाखेरि भनेर सोद्धाखेरि श्रीकृष्णले भन्नुभयो, दाजु तपाईँले अश्वत्थामा हटोहटका साथसाथै नरौवा कुञ्जरवा पनि भन्नुभयो। त्यो हतरपत गुरु द्रोणाचार्यले सुन्दछन् भनेर मैले पाञ्चजन्य शङ्ख बजाएँ, नसुन्नुन् भन्नु खातिर। यति शब्द आफूले बढाएको हुनाले अलिकति झुट भयो। त्यस कारणले यहाँ एकछिन भए नि नरकको दर्शन पाउन आउनु पर्यो भनेर चाहिँ श्रीकृष्णले भन्नुभयो। र त्यति झुट बोलेको कारणले एकैछिन नरकको दर्शन पाउनुभयो धर्मराज युधिष्ठिरले। र यो सब गराएको चाहिँ श्रीकृष्ण भगवान्ले। त्यही भएर नै पाँच पाण्डव धर्मयुद्ध नै गराउनु भएको हो, यो अधर्म युद्ध होइन। अब यिनै पाँच पाण्डवहरू स्वर्गारोहण भए र स्वर्गारोहण यात्रा जसले यो पाँच पाण्डवहरूको स्वर्गारोहणको कथा नछुटाइकन सुन्छ भने उसको हातमा चाहिँ सिद्धि आउनेछ, सिद्धि आउँछ भन्ने भन्दै अहिलेलाई यो भिडियो यति नै। फेरि अर्को भिडियोको प्रतीक्षामा रहनुहोला भन्दै जसले यो भिडियो हेर्नुहुन्छ नयाँ जतिले सब्सक्राइब गरेर लाइक कमेन्ट गरिदिनु होला, भिडियो कस्तो लाग्यो जानकारी दिनुहोला। र पुराना जतिले चाहिँ लाइक कमेन्ट गरेर चाहिँ एक एक सेयर गरिदिनु होला भन्दै आजलाई यो भिडियो अलिकति लामो भएकोमा स्किप नगरिकन हेरिदिनुहुन्छ भन्ने आशा राख्दै अहिलेलाई भिडियो यत्तिकैमा राख्न चाहँदैछु। हस् त, धन्यवाद। सम्पूर्णको जय जय होस्।